हग्गैको पुस्तक, पुरानो करार हग्गैको पुस्तकबाट हेरिरहेका छौँ हामी। जब बेबिलोनबाट यहुदाका मानिसहरू बेबिलोनबाट चाहिँ यहुदामा फर्केर आए, बेबिलोनबाट चाहिँ मन्दिरको पुनर्निर्माण गर्नका लागि फर्केर आएका थियो। त्यहाँनिर उनीहरूले उहाँहरूको भनौँ न अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यहाँनिर मन्दिर पुनर्निर्माण गर्न असमर्थ भए। अनि पछि परमेश्वरले उहाँहरूलाई जुन प्रकारको मन्दिर पुनर्निर्माण गर्ने इच्छा उहाँहरूको हृदयमा भयो, अनि त्यस पछाडि मन्दिर चाहिँ पुनर्निर्माण गर्नका लागि परमेश्वरले सहायता गर्नुभएको छ। र परमेश्वरको उपस्थितिमा परमेश्वरको वचनद्वारा यी यहुदाका मानिसहरूले अनि परमेश्वरको मन्दिरको पुनर्निर्माण थालनी गरेको हामी पाउँदछौँ है। एक अध्यायमा चाहिँ यो कुराहरू पाउँदछौँ भने आज हामी दुई अध्यायमा हामी देख्दछौँ परमेश्वरको वचनले आज हामीलाई के भनिरहेको छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। हग्गैको पुस्तक दुई अध्यायलाई चाहिँ आज हामी हेर्नेछौँ। पाइसक्नुभयो होला, म सबैजनाको निम्ति अनि पढिदिनेछु। नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा। सातौं महिनाको 21औं दिनमा परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो। सलतिएलको छोरो यहुदाको राज्यपाल यरुबाबेल, यहोसादाकको छोरो प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? कि तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ। तर अब हे यरुबाबेल, साहस गर र हे यहोसादाकको छोरो प्रधान पुजारी यहोशू, साहस गर। परमप्रभु भन्नुहुन्छ। देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूका साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिश्रबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूका साथमा रहेकै छ। तिमीहरू नडराऊ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ। अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। दाराका राज्यको दोस्रो वर्षको नवौं महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हग्गै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिसले आफ्नो लुगाको कोल्टोमा पवित्र पारीको मासु पोको पारेर त्यस किनारले केही रोटी, सुरुवा, दाखमद्य, तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाब दिएर भने हुँदैन। तब हग्गैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै कुरा छोयो भने के त्यो दूषित हुन्छ? ती पुजारीहरूले जवाब दिएर भने त्यो दूषित हुन्छ। तब हग्गैले भने, मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थिति कस्तो थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँदथ्यो। दाखमद्यको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्र पाउँदथ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नसाका रोग, ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, अर्थात् नवौं महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के धनसारमा बिउत अझ बाँकी छ? दाखको लहरा, नेभाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। अनि त्यही नवौं महिनाको 24औं दिनमा दोस्रो चोटि परमप्रभुको वचन हग्गै कहाँ आयो। यहुदाको राज्यपाल यरुबाबेललाई भन, कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु, म राजकीय सिंहासनलाई पल्टाउनेछु र विदेशी राज्यको शक्तिलाई म चूर्ण पार्नेछु र रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु। घोडा र घोडा चढेहरू आफ्ना आफ्नै दाजुभाइहरूको तरवारबाट काटिनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस दिन हे सल्तिएलको छोरो मेरो दास यरूबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुहोस्। हामी यसरी हगैको पुस्तक, अगमवक्ताको पुस्तकलाई हामी हेरिरहेका छौँ है। आज हामीलाई कति समयहरूमा हामीलाई पनि अनि यस्तो लाग्छ अथवा यस्तो हुन आउँछ, हामी कुनै पनि काम गरिराख्दाखेरि हामीले गरेको कामलाई अथवा हाम्रो तर्फबाट, हाम्रो आफ्नो तर्फबाट चाहिँ हामीले असल गरेको हुन्छ अथवा हामीले आफ्नो तर्फबाट गरिरहेको हुन्छ, तर कोही व्यक्ति आएर चाहिँ यो काम चाहिँ भएन, यसरी गरेको काम चाहिँ भएन, अझ योभन्दा यसरी गरेको भए अझ उत्कृष्ट हुन्थ्यो भनेर हामीले यसरी निराशा चाहिँ पुर्याइरहेको मानिसहरू हुन्छ। अथवा हामीले गरेको कामलाई चाहिँ एउटा आशा दिनुभन्दा पनि निराश, निरुत्साहित बनाउने मानिसहरू चाहिँ धेरै हुन्छ है। अथवा हामीले गरेको कामलाई चित्त नबुझ्ने मानिसहरू चाहिँ धेरै हुन्छ है। त्यसै गरी आज हामी यहाँ हेर्ने हो भनेदेखि जब यहाँनिर बेबिलोनबाट फर्केर आएका यहुदाहरूले चाहिँ यहाँनिर चाहिँ परमेश्वरको मन्दिर पुनर्निर्माणको काम गरे, पुनर्निर्माण गरे। मन्दिर निर्माण गरिसके पछाडि त्यहाँनिर अनि मानिसहरूले भन्न थाले, पहिलेको मन्दिरभन्दा अथवा सोलोमन राजाले बनाएको मन्दिरभन्दा अहिलेको मन्दिर अनि एकदम चाहिँ काम नलाग्ने छ, अथवा यो मन्दिर बनाए पनि पुनर्निर्माण गरे तापनि त्यहाँनिर यहुदाका मानिसहरूलाई चाहिँ त्यहाँनिर निरुत्साहित बनाइरहेको थियो र त्यहाँ यहुदाका मानिसहरू, यरूशलेमका मानिसहरू चाहिँ निरुत्साहित थिए अथवा निराश भइरहेको थिए है। त्यस कारणले गर्दा आज हामी यहाँनिर चाहिँ परमेश्वरको वचन हगै अगमवक्ता मार्फत चाहिँ यहाँनिर किन आयो भन्ने कुराहरू आज हामी यहाँनिर हेर्न गइरहेको छौँ। यसरी चाहिँ परमेश्वरको वचन चाहिँ हगै अगमवक्ता मार्फत चाहिँ आयो। अनि पहिलो खण्डमा जुन पुनर्निर्माण गर्नका लागि उनीहरूलाई साथमा हुनका लागि अथवा पुनर्निर्माण गर्नका लागि अनि बोलाउनु भएको अनि पुनर्निर्माणको काम सुरु गर्नका लागि चाहिँ परमेश्वरको वचन आएको थियो है। अनि परमेश्वरले अगमवक्ता हगैले चाहिँ यहुदाका मानिसहरूलाई पठाउनका लागि 4 महिनामा अथवा 4 अलग अलग चाहिँ अनि सन्देशहरू चाहिँ दिनुभएको हामी देख्दछौँ है। यसै गरी अनि आजको पाठले अथवा आजको वचन खण्डले चाहिँ हामीलाई अन्तिम 3 सन्देशहरूलाई चाहिँ रेकर्ड गरिएको हामी पाउँदछौँ अथवा अन्तिम 3 सन्देशहरूलाई चाहिँ अनि प्रस्तुत गरेको हामी देख्दछौँ भनेदेखि प्रत्येक सन्देश चाहिँ यो दिएको निर्दिष्ट मितिबाट चाहिँ सुरु भएको हामी पाउँदछौँ। यहाँनिर चाहिँ अरू वचनहरूमा मिति उल्लेख नगरे तापनि यहाँ हामी देख्दछौँ हगैको पुस्तकमा चाहिँ यो पुस्तक चाहिँ यो समयमा लेखेको हो भनेर चाहिँ यहाँनिर मिति चाहिँ तयार गरिएको अथवा मितिसहित चाहिँ अनि राखिएको हामी देख्दछौँ। यसरी प्रत्येक सन्देश दिएको निर्दिष्ट अथवा मितिबाट चाहिँ सुरु हुन्छ र सबै 4 महिनाको अवधिभित्र चाहिँ यो वचन चाहिँ मानिसहरूलाई डेलिभर गरियो अथवा मानिसहरूलाई चाहिँ दिएको हामी पाउँदछौँ। यसरी चाहिँ परमेश्वरको वचन अथवा यो अगमवक्ताको वचन चाहिँ अनि 4 महिनाभित्रमा चाहिँ सबै मानिसहरूलाई चाहिँ अनि प्रदान गरिएको अथवा सबै मानिसहरू सामु पुगेको हामी पाउँदछौँ। हगैको पहिलो सन्देशले अथवा पहिलो सन्देश परमेश्वरको वचन अथवा जुन हगै अगमवक्ता मार्फत परमेश्वरको पहिलो सन्देश आयो, वचन आयो, मानिसहरूले मन्दिरको पुनर्निर्माण पुरा गर्न परमेश्वरको मन्दिर चाहिँ अब हामीले पुनर्निर्माण गर्नुपर्छ आशामा थिए है। यहुदाका मानिसहरू अझै पनि निरुत्साहित थिए, अझै पनि उनीहरू मन्दिरको काम फलानी गरिसक्यो, मन्दिर बनाइसक्यो, अझै पनि हामीले यो प्रकारको मन्दिर बनाए अथवा पुनर्निर्माण चाहिँ गरे भनेर चाहिँ यरूशलेमका मानिसहरू अझै पनि निरुत्साहित थिए, अझै पनि निराशा भइरहेको थियो। अनि यो समयमा फेरि परमेश्वरको वचन चाहिँ हगै अगमवक्ता कहाँ दोस्रो सन्देश अथवा दोस्रो पटक चाहिँ आएको हामी पाउँदछौँ। सातौँ महिनाको 21औँ दिनमा परमप्रभुको वचन हगै अगमवक्ताद्वारा आयो। यसरी चाहिँ हगै अगमवक्ता कहाँ चाहिँ आएको हामी पाउँदछौँ। है, आजको वचन खण्डमा हामी 2 अध्यायमा विशेष गरेर चाहिँ हामी अनि किन परमेश्वरको वचन चाहिँ फेरि हगै अगमवक्ता मार्फत आयो भन्ने कुराहरू हामी देख्दछौँ। विशेष गरेर 3 कुराहरू दिनका लागि 3 कुराहरू समावेश गरेका हामी पाउँदछौँ। अनि पहिलो कुरा चाहिँ के छ भन्दाखेरि 1 देखि 9 पदमा चाहिँ हामी उत्साह दिनका लागि परमेश्वरको वचन फेरि आएको छ, उत्साह दिनका लागि। अनि दोस्रो कुरा के हो भन्दाखेरि आशिष दिनका लागि परमेश्वरको वचन किन आयो भन्दाखेरि आशिष दिनका लागि परमेश्वरको वचन आएको छ है। 9 10 देखि 19 पदमा हामी यो कुरा पाउँदछौँ भने, अनि अर्को कुरा चाहिँ प्रतिज्ञा गर्नका लागि, अनि 20 देखि 23 पदमा चाहिँ हामी यो कुरा पाउँदछौँ। प्रतिज्ञा गर्नका लागि यहुदाका मानिसहरूको निम्ति उत्साह दिनका लागि, अर्को कुरो आशिष दिनका लागि, अर्को कुरो चाहिँ प्रतिज्ञा गर्नका लागि चाहिँ परमेश्वरको वचन हग्गै अगमवक्ता मार्फत चाहिँ आएको हामी देख्दछौँ। है, पहिलो कुरा हामी हेर्दछौँ उत्साह दिनका लागि। है, यहाँनिर चाहिँ यहुदाका मानिसहरू मन्दिर निर्माण पुनर्निर्माणको काम सकिसकेपछि पनि उनीहरू निराशा भइरहेको थियो। अनि त्यो समयमा परमेश्वरको वचन फेरि हग्गै अगमवक्ता मार्फत आएको छ उत्साह दिनका लागि। निरुत्साहित भएकाहरूलाई अथवा निराशामा भएकाहरूलाई मन्दिर पुनर्निर्माण गरिसक्दा पनि उनीहरू निराशा भइरहेको थियो। अनि त्यस कारणले उनीहरूलाई उत्साह दिनका लागि चाहिँ परमेश्वरको वचन फेरि हग्गै अगमवक्ता मार्फत आएको हामी देख्दछौँ। यहाँनिर एक पदमा सातौँ महिनाको 21औँ दिनमा परमप्रभुको वचन, यो वचन हग्गै अगमवक्ताद्वारा आयो। यहाँनिर चाहिँ सातौँ महिनाको 21औँ दिनमा, अर्थात् चाहिँ हामी यहाँनिर पाउँदछौँ अक्टोबर 17 चाहिँ यो वचन लेखिएको हामी पाउँदछौँ। 520 ईसा पूर्वमा चाहिँ यो वचन चाहिँ लेखिएको हामी पाउँदछौँ। यहाँनिर चाहिँ जनताहरू निरुत्साह भएको, निरुत्साही भएको, निराशा भएको, अर्थात् यहाँनिर हामी देख्दछौँ। अनि यहुदाको राज्यपाल यरुबाबेल, अनि त्यस पछाडि प्रधान पुजारी यहोशू अनि बाँकी रहेका प्रजाहरू चाहिँ निराशा भइरहेको थियो। अनि हामीले पुनर्निर्माण गर्यो, मन्दिरको पुनर्निर्माण गर्यो, तर पनि ती मानिसहरू चाहिँ अझै निराशामा थियो। अनि कति मानिसहरूले उनीहरूले चाहिँ पहिलेको मन्दिरभन्दा अहिलेको मन्दिर चाहिँ अनि केही कामको अथवा त्यहाँनिर चाहिँ अनि हामी केही कुनै महिमाको यो प्रकारले चाहिँ यो पहिलेको मन्दिर जस्तो छैन अथवा त्यो मन्दिरको जस्तो महिमा भएको छैन भन्ने कुराहरू, विभिन्न कुराहरू मानिसहरूले कुरा गरेर चाहिँ उनीहरूले पुनर्निर्माण काम सकिसक्दा पनि उनीहरू एउटा हुनुपर्ने, उहाँहरूले दिनुपर्ने महिमा दिन सकिरहेको छैन, उनीहरूमा हुनुपर्ने आशा चाहिँ भएको छैन, अझै पनि उनीहरू चाहिँ निराशा भइरहेको हामी देख्दछौँ। अझै यहाँनिर चाहिँ त्यहाँ यरूशलेममा भएका मानिसहरू चाहिँ अझै निराशामा थिए। त्यस कारणले गर्दा परमेश्वरको वचन र उत्साह दिनका लागि परमेश्वरको वचन आएको छ। विशेष गरेर यहाँनिर अनि सल्तिएलको छोरो यहुदाको राज्यपाल यरुबाबेल अनि त्यसै गरी प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन, उनीहरू चाहिँ निराश भइरहेको थियो। अनि त्यस कारणले गर्दा अब उत्साह दिनका लागि, सान्त्वना दिनका लागि चाहिँ यहाँनिर परमेश्वरको वचन फेरि हग्गै अगमवक्ता मार्फत आएको हामी यहाँनिर देख्दछौँ। अनि यसरी तिमीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल साहस गर र हे यहोसदाकको छोरो प्रधान पुजारी यहोशू साहस गर। यहाँनिर साहस गर। अझ यहाँनिर चाहिँ परमेश्वरको वचन अथवा यो अगमवक्ता मार्फत चाहिँ सोधिएको छ, जसले यो भवनको अघिको महिमा देखेको थियो भन्ने कसैले देखेको छ? तिमीहरूमध्ये कोही बाँकी छ? यो भवन चाहिँ अथवा जब बेबिलोनी सेनाहरूले भत्काउनुभन्दा अगाडिको भवन अथवा मन्दिरमा चाहिँ परमेश्वरको महिमा कस्तो थियो र अहिलेको मन्दिरमा चाहिँ परमेश्वरको महिमा कस्तो छ, कसैले देखेको छ भनेर यो प्रश्न गरिरहेको हामी यहाँनिर देख्दछौँ। अब यो भनाइले चाहिँ जसले यो भवनको अघिको महिमा देखेको थियो भनेर चाहिँ प्रश्न गरेको हामी देख्दछौँ। यस भनाइले चाहिँ हामीलाई के गर्दछ, के बुझाउँदछ भनेदेखि जब निर्वासन पछिको मन्दिर बनाइसकियो, जब निर्वासन पछि जब बेबिलोनबाट चाहिँ यहुदाका मानिसहरू फर्केर आए अनि त्यस पछाडि विभिन्न अनि बाधा अनि अवरोधहरू आए तापनि परमेश्वर उहाँहरूको साथमा आउनुभयो, परमेश्वरको वचन आए र परमेश्वरको वचन पछि अनि परमेश्वरको अनि यो वचन पछि चाहिँ उहाँहरूले परमेश्वरको वचनलाई आज्ञा पालन गरे, परमेश्वरको आज्ञामा रहेर उनीहरूले फेरि पुनर्निर्माणको काम गरे। है, पुनर्निर्माणको काम सकिसक्यो। केही मानिसहरू निरुत्साहित भएका थिए अनि कुनै मानिसहरू चाहिँ निरुत्साहित भएका थिए अनि कोही मानिसहरू भ्रममा परेका थिए, किनभने तिनीहरूले सोलोमनले बनाएको गौरवशाली पहिलेको मन्दिरको तुलनामा अहिले बनाएको मन्दिर चाहिँ केही पनि होइन भनेर चाहिँ भनिरहेका थिए। कोही मानिसहरूले पहिलेको मन्दिर जस्तो यो मन्दिर भएन अथवा पहिलेको मन्दिरको तुलनामा यो केही पनि होइन भनेर चाहिँ मानिसहरूले चाहिँ भन्दै थिए। है, त्यस कारणले गर्दा त्यहाँनिर मन्दिर बनाउनेहरूलाई चाहिँ उत्साह दिनको ठाउँमा पहिलेको जस्तो मन्दिर निर्माण हुन सक्यो भनेर चाहिँ भन्नुको सट्टा चाहिँ त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि निराशा बनाए। यो मन्दिर केही पनि होइन, पहिलेको जस्तो सोलोमन राजाले बनाएको जस्तो मन्दिर छैन, यो अहिले बनाएको मन्दिर चाहिँ अहिलेको नयाँ पुनर्निर्माण गरेको मन्दिर चाहिँ केही पनि होइन भनेर चाहिँ मानिसहरूलाई चाहिँ त्यो नजरले चाहिँ हेरिरहेको थियो, जस कारणले गर्दाखेरि यहाँनिर चाहिँ मन्दिर बनाउनेहरूलाई निरुत्साहित बनाए, निराशा बनाए। अनि त्यसैले परमेश्वरले मानिसहरूलाई उत्साह दिनका लागि यो वचन आएको हामी पाउँदछौँ। त्यसै क्रममा हामी यहाँनिर देख्दछौँ, त्यसैले परमेश्वरले मानिसहरूलाई तीनवटा प्रतिज्ञाहरू गरेर चाहिँ उत्साह दिनुभएको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ साहस गर, परमप्रभु भन्नुहुन्छ यहाँनिर यरुबाबेललाई, अनि त्यसै गरी यहोशूलाई, यहाँनिर चाहिँ अनि अरू बाँकी प्रजाहरूलाई, परमेश्वरको प्रजाहरूलाई चाहिँ यहाँनिर सान्त्वना दिनुभएको हामी पाउँछौँ। साहस गर, म चाहिँ तिमीहरूको साथमा छु, अनि काम सुरु गर, काम गर भनेर चाहिँ यहाँनिर भन्नुभएको हामी पाउँदछौँ। अब तीनवटा उत्साह अनि मानिसहरूलाई प्रतिज्ञाद्वारा चाहिँ उत्साह दिनुभएको कुराहरू हामी पाउँदछौँ भने पहिलो कुरा, पहिलो उत्साह के दिनुभयो भन्दाखेरि अनि प्रतिज्ञा के गर्नुभयो भन्दाखेरि परमेश्वर स्वयं आफ्ना करारका सबै प्रतिज्ञाहरू पुरा गर्न तिमीहरूसँग हुनुहुनेछ। अथवा त्यहाँनिर चाहिँ परमेश्वरको जनहरूसँग परमेश्वरको प्रतिज्ञा चाहिँ जुन करार परमेश्वरले मानिसहरूमा जुन करार दिनुभएको थियो त्यो करारको प्रतिज्ञा पुरा गर्नका लागि चाहिँ तिनीहरूसँग हुनेछ अथवा परमेश्वरको प्रजाहरूसँग हुनेछ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर परमेश्वरका आत्मा मानिसहरूको बिचमा हुनुहुनेछ। जुन काम गर्ने परमेश्वरका जनहरूको बिचमा चाहिँ परमेश्वरको आत्मा हुनुहुनेछ। अनि त्यसै गरी अर्को कुरा चाहिँ परमेश्वरको यस भवनको पछिको महिमाको अनि महिमा अघिको भन्दा चाहिँ अनि अझ बढ्ता हुनेछ, किनभने परमेश्वरको शक्ति त्यहाँ अझ ठुलो परिमाणमा चाहिँ प्रदर्शन हुनेछ। अनि यही कारणहरूले गर्दा परमेश्वर चाहिँ अब परमेश्वरको जनहरूसँग जसले विश्वास गर्छ, जो चाहिँ परमेश्वरमा अनि विश्वास गर्नुहुन्छ, ती मानिसहरू सामु अथवा परमेश्वर आफ्नो प्रजाहरूसँग चाहिँ हुनुहुनेछ। परमेश्वरले गर्नुभएका करारको प्रतिज्ञामा चाहिँ पुरा गर्नका लागि परमेश्वर चाहिँ हुनेछ अथवा परमेश्वर चाहिँ हाम्रो बिचमा, परमेश्वरको आत्मा चाहिँ हाम्रो बिचमा हुनुहुनेछ। यी सँगै हुने कुराहरूले चाहिँ यहाँनिर सान्त्वना दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ काम गर्नका लागि साहस गर भनेर चाहिँ यहाँनिर भन्नुभएको हामी पाउँदछौँ। साहस गर अनि परमप्रभु भन्नुहुन्छ, तर तपाईँ अब हे यरुबाबेल साहस गर, हे यहोसदाकको छोरो प्रधान पुजारी साहस, यहोशू साहस गर। परमप्रभु भन्नुहुन्छ देशका सबै प्रजा हो साहस गर, काम गर, काम सुरु गर, किनकि म तिमीहरूको साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, साहस गर्नुपर्छ। यहाँनिर हाग्गै अगमवक्ता मार्फत चाहिँ यो वचन आएको छ, तिमीहरू निराश नहौ। मानिसहरूले जस्तो सुकै नजरले हेर्दा पनि, जस्तो सुकै अनि निरुत्साहित पार्ने वचनहरू बोले तापनि तिमीहरू साहस गर, काम गर, काम सुरु गर, परमेश्वरको महिमाको लागि परमेश्वरको महिमाको काम चाहिँ गर, सुरु गर। तिमीहरू चाहिँ निराश हुनु पर्दैन, किनभने म चाहिँ तिमीहरूसँगै हुनेछु, म चाहिँ तिमीहरूसँग हुनेछु। अब मेरो महिमा अथवा मेरो शक्ति चाहिँ तिमीहरू सामु हुनेछ। अब मेरो अनि पुरानो अथवा पहिलेको सोलोमन राजाले बनाएको मन्दिर अथवा पुरानो मन्दिरमा झैँ अबको नयाँ मन्दिरमा पनि, पुनर्निर्माण भएको मन्दिरमा पनि पहिलेको भन्दा चाहिँ अझ मेरो शक्ति चाहिँ बढ्ता चाहिँ हुनेछ। मेरो शक्तिको परिमाण चाहिँ ठुलो प्रदर्शन हुनेछ। अथवा यहाँबाट पनि परमेश्वरको ठुलो काम हुनेछ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी देख्दछौँ। यसरी चाहिँ अब सम्भावनाहरू अथवा परमेश्वरले यो प्रकारले चाहिँ उत्साह दिनुभएको हामी देख्दछौँ। यसरी चाहिँ अनि त्यहाँनिर मुख्य रूपमा काम गर्नेहरूलाई चाहिँ अनि यरुबाबेल अनि त्यसै गरी यहोशू र त्यहाँनिरका बाँकी रहेका प्रजाहरूलाई यो उत्साह दिनुभएको हामी यहाँनिर देख्दछौँ। तिमीहरू मिश्र देशबाट अनि निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूका साथमा रहेकै छ, तिमीहरू नडराऊ। यहाँनिर चाहिँ हामीलाई कुनै परमेश्वरको महिमाको काम गर्नका लागि, परमेश्वरको सेवा गर्नका लागि अनि हामीले परमेश्वरको काम गर्नका लागि हामी डराउनु पर्ने छैन, किनभने यहाँनिर ती मानिसहरू जुन मन्दिर पुनर्निर्माण गरिरहेका परमेश्वरको प्रजाहरूलाई, परमेश्वरको दासहरूलाई चाहिँ यहाँनिर यो वचन आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। मेरो आत्मा चाहिँ तिमीहरूसँग साथमा रहेको छ, म चाहिँ तिमीहरूसँगै छु, तिमीहरू चाहिँ नडराऊ। परमेश्वरको काम गर्नका लागि अथवा परमेश्वरको महिमाको काम गर्नका लागि नडराऊ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश पृथ्वी समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु, म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामी यहाँनिर देख्दछौँ अब भविष्यको चाहिँ प्रतिज्ञा गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। म चाहिँ अब यो भवनलाई चाहिँ महिमाले भरिपूर्ण पारिदिनेछु भनेर चाहिँ यहाँनिर भन्नुभएको कुराहरू हामी देख्दछौँ। अनि भविष्यमा यो सम्भावनाहरू अथवा प्रतिज्ञाहरू म यो गर्नेछु भनेर चाहिँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ। राष्ट्रहरू हल्लाउँदै अनि यहाँनिर भएका राष्ट्रहरूलाई हल्लाउँदै अथवा जाति जातिहरूलाई चाहिँ अनि हल्लाउनेछु अथवा जमिन, सुक्खा जमिन अथवा आकाश, पृथ्वी र सुक्खा जमिनलाई हल्लाउनेछु। यसरी चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ उत्साह अथवा प्रतिज्ञा गर्नुभएको हामी यहाँनिर देख्दछौँ। मन्दिर भरिनेछ अथवा त्यहाँनिर सेवा गर्ने प्रजाहरू चाहिँ भरिनेछ अथवा परमेश्वरको महिमाको काम चाहिँ महिमाले चाहिँ पृथ्वी, आकाश, समुद्र चाहिँ हल्लिनेछ भनेर चाहिँ यहाँनिर यही कुराहरू परमेश्वरको न्यायले चाहिँ बुझाउँदछ। अनि यसरी आकाश र पृथ्वी थरथर काम्नेछन् भनेर हामी अरू बाइबलको अरू पुस्तकहरूमा पनि हामी देख्न सकिन्छ। यसरी चाहिँ यो परमेश्वरको वचन हगै अगमवक्ता मार्फत दोस्रो सन्देश चाहिँ यसरी आशिष यहाँनिर चाहिँ पाउँदछौँ हामी। पहिलो सन्देश चाहिँ उत्साह दिनका लागि आएको छ है। अनि त्यसपछि चाहिँ हामी आजको वचन हामी दोस्रो सन्देश चाहिँ के हो भन्दाखेरि आशिष दिनका लागि परमेश्वरको वचन आयो है। हगै अगमवक्ता मार्फत चाहिँ अब पुनर्निर्माण भयो, मन्दिर पुनर्निर्माणको काम गर्यो अनि यसरी थालनी गर्यो। अनि के यहुदाका मानिसहरूले अथवा यरूशलेमका मानिसहरूले यो परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गरे अनि उत्साह दिए। उनीहरू जुन पुनर्निर्माणको काम गरिसक्दा पनि उनीहरू निरुत्साहित थिए, निराशामा थिए। तर उनीहरूलाई चाहिँ अब मानिसले जे जस्तो भने तापनि उनीहरूले गरेको पुनर्निर्माणको काम अथवा मन्दिर पुनर्निर्माण गरे तापनि अथवा मानिसहरूले जस्तो सुकै दृष्टिले हेरे पनि, नजरले हेरे पनि अब तिमीहरू चाहिँ नडराऊ अथवा तिमीहरू चाहिँ निराश नहो, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू साहस गर, म चाहिँ तिमीहरूसँग छु भनेर चाहिँ जुन उत्साहको वचन आएको छ भने दोस्रो कुरा चाहिँ, दोस्रो वचन चाहिँ किन आयो भन्दाखेरि हामी अनि 10 देखि 19 पदमा पाउँदछौँ कि आशिष दिनका लागि परमेश्वरको वचन आएको हामी देख्दछौँ। यो वचन चाहिँ यहाँनिर चाहिँ यो सन्देश चाहिँ कुन बेला आयो भन्दाखेरि डिसेम्बर 18 520 चाहिँ आएको कुराहरू हामी पाउँदछौँ। डिसेम्बर 18मा चाहिँ अनि 18 520 अनि ईसा पूर्वमा चाहिँ यो वचन आएको कुराहरू हामी देख्दछौँ। आज हगै अगमवक्ता मार्फत चाहिँ यो वचन आएको हामी देख्दछौँ। 10 देखि 19 पदमा यो कुराहरू आशिष दिनका लागि परमेश्वरको वचन फेरि हगै मार्फत आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। किनभने यहाँनिर दूषित मानिसहरूको निम्ति आशिष अथवा दूषित मानिसहरू अथवा अपवित्र मानिसहरूलाई चाहिँ कसरी चाहिँ शुद्ध गर्ने अथवा यहाँनिर चाहिँ हामी पाउँदछौँ दूषित अथवा अशुद्धताको चित्रण चाहिँ कसरी चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ है। अनि यहाँनिर चाहिँ जब दारा राजाको दोस्रो वर्षको 9औं महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हगै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोधा, यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी, सुरुवा, दाखमद्य तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? यहाँनिर विशेष गरेर चाहिँ यहाँनिर चाहिँ पुजारीहरूलाई अर्थात् यहाँनिर व्यवस्थाको पुस्तकमा अथवा व्यवस्था जुन परमेश्वरले व्यवस्था दिनुभएको थियो मानिसहरूलाई अनुशासनमा राख्नका लागि, मानिसहरूलाई धार्मिकताको मार्गमा डोर्याउनका लागि जुन प्रकारले परमेश्वरले व्यवस्था दिनुभएको थियो, यो व्यवस्था अनुसार चाहिँ अब यहाँनिर चाहिँ पुजारीहरूलाई सोध है, अब पुजारीहरूलाई सोध, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध है, पुजारीहरूले व्यवस्थाले के भन्छ त भन्दाखेरि यहाँनिर सोधा भनेर चाहिँ यहाँनिर दिनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ कुनै शुद्ध चिजले अथवा अशुद्ध चिजलाई छोयो भने के त्यो अशुद्ध हुन्छ र? अथवा के कुनै अनि दूषित खानेकुराले शुद्ध खानेकुरालाई छोयो भने के त्यो दूषित हुन्छ र भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अथवा यहाँनिर 12 पदमा देख्दछौँ, यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी, सुरुवा, दाखमद्य, तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? यो चाहिँ पुजारीलाई व्यवस्था अनुसार चाहिँ व्यवस्थाको पुजारीलाई सोधेको है। अनि पवित्र मासुले चाहिँ अरू कुनै खानेकुराहरूलाई छोयो भनेदेखि त्यो पवित्र हुन्छ र भनेर चाहिँ एउटा पुजारीलाई सोधेको छ। अनि पुजारीले जवाब दिएर भने हुँदैन, अर्थात् यहाँनिर चाहिँ कुनै फोहोर पानी भन्छ हुँदैन, अथवा त्यो अथवा थोरै सफा पानीले धेरै अनि फोहोर पानीहरूलाई सफा गर्न सक्दैन भनेर चाहिँ यहाँनिर भन्नुभयो। अथवा पुजारीले व्यवस्था अनुसार चाहिँ पुजारीले कुनै शुद्ध पवित्र खानेकुराले चिजले चाहिँ छुँदैमा चाहिँ दूषित खानेकुराहरू चाहिँ शुद्ध हुँदैन अथवा पवित्र हुँदैन भनेर चाहिँ व्यवस्था अनुसार चाहिँ त्यो पवित्र हुँदैन भनेर पुजारीले जवाब दिनुभएको हामी पाउँदछौँ भने त्यसै गरी तब हग्गैले भने मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ र? दूषित हुन्छ। तब मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ र? ती पुजारीहरूले जवाब दिएर भने त्यो दूषित हुन्छ। होइन चाहिँ दूषित कुराहरूले अथवा फोहोर कुराहरूले छोयो भने चाहिँ फोहोर हुन्छ। अथवा यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि फेरि यहाँनिर तब हग्गैले भने मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। उनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। किनभने हाम्रो हृदय अथवा हाम्रो व्यवहारिक कुराहरू चाहिँ अशुद्ध छ भनेदेखि हाम्रो हृदयमा चाहिँ फोहोर कुराहरू छ। भवनमा गए पनि हामी शुद्ध हुन सक्दैन। अथवा हामी कुनै एउटा पवित्र भूमिमा जाँदैमा अथवा पवित्र ठाउँमा बस्दैमा अथवा स्वस्थ दिन्छ अथवा हामी चाहिँ हाम्रो पहिरनले चाहिँ मानिसमा, समुदायमा, मण्डलीमा, परिवारमा चाहिँ कस्तो प्रकारको प्रभाव पार्छ त्यो कुराहरू चाहिँ हामीले बुझेर हामीले चाहिँ अनि बुझेर चाहिँ लगाउनु पर्ने हुन्छ, हामीले खानु पर्ने हुन्छ। अब यहाँ भन्न खोजेको कुरा के हो भने हामीले फोहोर लुगा लगाउँछौँ भनेदेखि हाम्रो हृदय अथवा हाम्रो व्यवहारिक कामहरू सफा छ भनेदेखि हामीले त्यो लगाउने लुगाले चाहिँ हामीलाई फोहोर बनाउँदैन अथवा हामीले त्यसले चाहिँ हामीलाई असर गर्दैन। भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी हाम्रो व्यवहारले चाहिँ परमेश्वरको महिमा गर्छ। यदि हाम्रो काम हामीसँग चाहिँ हाम्रो व्यवहारले चाहिँ मानिसहरूलाई घृणा गर्छ भने, मानिसहरूलाई अनि पाप गर्न लगाउँछ भन्ने अथवा हाम्रो व्यवहारले चाहिँ पाप गरिरहेको छ भने अधर्मतिर हामी लागिरहेका छौँ भनेदेखि हामी पवित्र भवन मण्डलीमा आएर मात्रै हामी शुद्ध हुन सक्दैनौँ। है, त्यस कारणले गर्दा हाम्रो व्यवहारिक कुराहरू चाहिँ शुद्ध हुनुपर्छ, हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ। यसरी चाहिँ यो कुरा चाहिँ पवित्र भूमिमा बसोबास गर्दैमा तिनीहरूलाई त्यस पवित्र भूमिले पवित्र बनाउँदैन, तर तिनीहरूका जीवनमा भएका पापले तिनीहरूले गर्ने हरेक काम लगायत तिनीहरूको आराधनाहरूलाई दूषित बनाउँछ। यहाँ चाहिँ यो दृष्टान्त अथवा यहाँनिर चाहिँ पृष्ठभूमि के हो भन्दाखेरि यहाँनिर कुराहरू चाहिँ पाप थियो, उनीहरूको जीवन, उनीहरूको हृदय चाहिँ पापमा भरिरहेको थियो। त्यस कारणले पवित्र भूमिमा बस्दैमा कोही पापी मानिस चाहिँ अथवा त्यसलाई चाहिँ अनि पवित्र हुँदैन। यसरी चाहिँ भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि अर्को कुरा के पाउँछ भन्दाखेरि यहाँनिर हामी 15 देखि 19 पदमा यो कुराहरू देख्छौँ कि अनि विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थिति कस्तो थियो विचार गर। अनि यो कुराहरू गर्दै गर्दा, पुनर्निर्माणको काम गर्दै गर्दा, यसरी जीवन जिउँदै गर्दाखेरि चाहिँ यहाँनिर विचार गर, राम्ररी विचार गर भनेर परमेश्वरको वचन। किनभने तिनीहरूले विगतमा परमेश्वरबाट आशिष प्राप्त गरेका थिएनन् भने परमेश्वरले चाहिँ मानिसहरूलाई सोध्नुभयो, तिनीहरूको अनाज्ञाकारिताका कारणले नै यसो भएको थियो। यहाँनिर विचार गर्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूले परमेश्वरबाट आशिष पाइरहेका थिएन, किनभने उनीहरू परमेश्वरको अनाज्ञाकारितामा जीवन जिइरहेका थिए है। त्यस कारणले गर्दा उनीहरूले अनि आशिष पाएन। जे भए पनि अहिले मन्दिर पुनर्निर्माण गर्न तिनीहरूले इच्छाका कारण परमेश्वरले तिनीहरूले गर्ने सबै कामलाई सफल तुल्याइदिनु भएको हामी यहाँनिर देख्दछौँ। जबसम्म हामी निरन्तर परमेश्वरको खोजी गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तबसम्म परमेश्वरको कृपा, प्रेम र सङ्गति चाहिँ हामीहरूसँग रहिरहन्छ। अनि परमेश्वरको वचन भन्छ ईश्वरको राज पहिले खोजी गर। हामी ईश्वरको राज खोजी गर्छौँ, खोजी गर्दै गर्दा यो अवधिमा चाहिँ परमेश्वरको कृपा, परमेश्वरको प्रेम र सङ्गति हामीहरूसँग हुन्छ। यदि हामी खोजी गर्न, ईश्वरको राज खोजी गर्न छोड्छौँ भनेदेखि फेरि परमेश्वरको प्रेम र सङ्गति, कृपा चाहिँ बिस्तारै हराउँदै जान्छ। त्यस कारणले हामीले निरन्तर रूपमा परमेश्वरको खोजी गरौँ अथवा ईश्वरको राज चाहिँ हामीले निरन्तर रूपमा खोजी गर्नुपर्छ। परमेश्वरको महिमा हामी निरन्तर रूपमा गर्नुपर्छ। एक दिन एक समय गरेको भरले चाहिँ हाम्रो जीवन फेरि जीवन चाहिँ पूर्ण रूपमा परमेश्वरको अनि सङ्गति, प्रेम, कृपा चाहिँ हामीले पाइराख्न सक्दैन। त्यस कारणले हामी निरन्तर रूपमा चाहिँ गर्नुपर्छ। अनि हामीले हेरिरहेका छौँ। अनि पहिलो वचन चाहिँ अनि उत्साह दिनका लागि परमेश्वरको वचन आयो, अनि त्यस पछाडि चाहिँ आशिष दिनका लागि आयो भनेदेखि त्यसपछि अब अन्तिम वचन चाहिँ यहाँनिर प्रतिज्ञा गर्नका लागि परमेश्वरको वचन चाहिँ हगै आगमवक्ता मार्फत आएको कुराहरू हामी देख्दछौँ। 20 अध्यायमा 20 पददेखि हामी 23 पदसम्म प्रतिज्ञा गर्नका लागि परमेश्वरको वचन फेरि हगै अगमवक्ता कहाँ आएको कुराहरू हामी पाउँदछौँ। अनि त्यही 9औं महिनाको 24औं दिनमा दोस्रो चोटि परमप्रभुको वचन हगै कहाँ आयो, यहुदाको राज्यपाल यरुबाबेललाई भन कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु। यसरी फेरि यरुबाबेललाई, विशेष गरेर यरुबाबेललाई नै प्रतिज्ञा गर्नका लागि चाहिँ आएको छ यो वचन है। प्रतिज्ञा गर्नका लागि, त्यहाँका प्रजाहरूलाई प्रतिज्ञा गर्नका लागि परमेश्वरको वचन हगै अगमवक्ता मार्फत आएको हामी देख्दछौँ। अनि यहाँनिर चाहिँ अनि राष्ट्रहरूको विनाश गर्नका लागि प्रतिज्ञा अनि यरुबाबेललाई छनौट गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। म आकाश र पृथ्वीलाई हल्लाउनेछु। अनि एक दिन परमेश्वरले चाहिँ पृथ्वीका सबै राज्यहरू र जातिहरूका सर्वनाश गर्नुहुनेछ भनी आगमवक्ताले परमेश्वरको मानिसहरूको राज्यपाल यरुबाबेललाई चाहिँ उत्साह दिए। त्यस दिन येशू ख्रीष्टले संसारका सारा मानिसहरूमाथि शासन गर्नुहुनेछ। यहाँनिर चाहिँ हल्लाउने आकाश र के छ सबै देश अनि आकाश र पृथ्वी हल्लाउनेछ। यसले चाहिँ विशेष गरेर नयाँ करार अथवा येशू ख्रीष्टको आगमनलाई चाहिँ जनाउँछ। जब जुन दिन येशू ख्रीष्टको आगमन हुन्छ त्यो समयमा चाहिँ उहाँमा विश्वास गर्नेहरू, उहाँमा चाहिँ जिउनेहरू, परमेश्वरमा जिउनेहरू चाहिँ उहाँसँगै हुनेछ। अथवा त्यहाँनिर चाहिँ राज्यपाल गर्ने यरुबाबेललाई चाहिँ यो उत्साह दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ त्यस दिन येशू ख्रीष्टले संसारका सारा मानिसहरूमाथि शासन गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ शासन गर्नुहुने दिनलाई चाहिँ बताउँदछ है। यसरी चाहिँ यरुबाबेललाई चाहिँ छनौट गरिएको कुराहरू हामी पाउँछौँ। हे सतियालको छोरो मेरो दास यरुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु, सर्वशक्तिमान परमप्रभुले घोषणा गर्नुहुन्छ। यहाँनिर चाहिँ जुन दाउदको वंश अथवा दाउद चाहिँ त्यहाँनिर येशू ख्रीष्टको जन्म सँगसँगै त्यहाँनिर दुवै पक्षबाट चाहिँ अनि जोडिएको छ। त्यसै गरी यरुबाबेल पनि येशू ख्रीष्टको जन्ममा चाहिँ दुवै पक्षबाट अथवा